भिजिट भिसा प्रकरणका कारण गृहमन्त्री रमेश लेखक यतिबेला चौतर्फी आलोचनाको शिकार बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भिजिट भिसामा सेटिङ हुँदै आएको भन्ने उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि छापा हानेर प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई र महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएपछि यो प्रकरणको माथिल्लो दोषीका रूपमा प्रश्न गृहमन्त्री लेखकमाथि तेर्सिएको छ। यो प्रकरणमा गृहमन्त्री लेखकको सचिवालयका कर्मचारीको समेत शंकास्पद भूमिका देखिएपछि उनले राजीनामा दिनुपर्ने माग चौतर्फी चर्किएको हो। यसै विषयलाई लिएर प्रतिपक्षी दलहरूले निरन्तर संसदमा अवरोध गर्दै आइरहेका छन्। माओवादी केन्द्र, रासोपा लगायतका प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकको अनिवार्य राजीनामाको माग गरेका छन्। कंग्रेसभित्रै दुई धार। गृहमन्त्री लेखकको राजीनामालाई लिएर कंग्रेसभित्रै दुई धार देखिएको छ। संस्थापन पक्ष लेखकलाई बचाउन खोजिरहेको छ भने डाक्टर शेखर कोइराला नेतृत्वको इतर पक्ष भने गृहमन्त्री लेखकले राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा छ।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
डाक्टर कोइरालाले नैतिकताको आधारमा राजीनामा दिन गृहमन्त्री लेखकलाई सुझाव दिएका छन्। विगतमा पनि केही मन्त्रीहरूले आफू विवादमा तानिँदा राजीनामा दिएको जिकिर गर्दै गृहमन्त्री लेखकले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। कंग्रेस महामन्त्री गगन थापाले पनि गृहमन्त्री लेखकलाई राजीनामा दिन सुझाव दिएका छन्। अनुसन्धानको दायरामा आइसकेको व्यक्तिले राजनैतिक नैतिकता देखाएर राजीनामा दिनु उपयुक्त हुने थापाको भनाइ छ। संस्थापन पक्षका नेता तथा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पनि गृहमन्त्री लेखकको पक्षमा देखिएका छन्। कर्मचारीले गरेको गल्तीको भागीदार मन्त्री बन्न नमिल्ने सिटौलाको तर्क छ। कर्मचारीले गरेको कसुरमा मन्त्रीको राजीनामा माग्ने प्रवृत्तिले गलत नजिर बस्ने सिटौलाको भनाइ छ।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, त्यसको ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन।
त्यसो त यो प्रकरण चर्किए लगत्तै देउवानिवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बसेर छलफल समेत गरेको थियो। उक्त बैठकले पनि यो प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको थियो।
उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ, त्यही कुरा हो।
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको छलफल भयो, त्यसबारे केही छलफल भयो?
डाक्टर साहब, तर यसो।
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ। उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
यसबीचमा गृहमन्त्री लेखकको विषयलाई लिएर बुढानीलकण्ठदेखि बालुवाटारसम्म बैठकहरू बसिसकेका छन्। बालुवाटारमा कंग्रेस शीर्ष नेतृत्व र प्रधानमन्त्री ओलीबीच बसेको बैठकले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै जरुरी नभएको निर्णय गरेको थियो। ओलीको कटाक्ष। गृहमन्त्री लेखकको पक्ष र विपक्षमा कंग्रेसी नेताहरू दुई धारमा बाँडिएपछि प्रधानमन्त्री ओलीलाई समेत दिक्क लागिसकेको छ। गृहमन्त्रीको राजीनामा मागिनु पूर्वाग्रहपूर्ण, निराधार र अनुचित भएको भन्दै आएका प्रधानमन्त्रीले घरभित्रको झगडालाई सार्वजनिक चर्चाको विषय नबनाउन कंग्रेसलाई सुझाव दिएका छन्। कान्तिपुर हाफ म्याराथन उद्घाटन गर्दै उनले कुटाकुट नगरिकन घरभित्रै बसेर घर झगडा गर्नुहोस्, तर छिमेकीकै काममा डिस्टर्ब गर्ने काम चाहिँ नगर्नुहोस् भन्दै कटाक्ष गरेका हुन्। कंग्रेसभित्रको घर झगडालाई लामो समयदेखि नियालिरहेका ओलीले यसअघि कुनै पनि प्रतिक्रिया जनाएका थिएनन्। सत्ता सहयात्री र कंग्रेस सभापति शेरबहादुर देउवाको दरिलो साथका कारण कंग्रेसप्रति ओली कृतज्ञ देखिएका छन्। कंग्रेसभित्रको कलह मिलाउन सुझाव दिएका ओलीले गृहमन्त्रीको राजीनामा असम्भव भनेका छन्।